चुनाव नजिकिँदै छ, देशको भविष्य लेखिने समय आइपुगेको छ। यही सन्दर्भमा सम्पूर्ण दलका नेता कार्यकर्ताहरूलाई एउटा सानो अनुरोध गर्न मन लाग्यो। कृपया तपाईँले आफ्नो पार्टीको राम्रो काम, नीति, भिजन, योजनाहरू बताउनुहोस्, सेयर गर्नुहोस्। आज तपाईँले जे गरिरहनु भएको छ, बारम्बार अर्को पार्टीको उम्मेदवारको नराम्रो कुरा मात्र सेयर गरिरहनु भएको छ नि, त्यसले तपाईँको प्रचार होइन, उल्टै उनीहरूको प्रचार भइरहेको छ। भनिन्छ नि, a bad marketing is also a marketing। तपाईँले जति धेरै विपक्षी उम्मेदवारको पार्टीको नाम लिइरहनु भएको छ, उति नै धेरै उनीहरूको नाम जनताको मनमनमा घुसिरहेको हुन्छ। नराम्रो कुरा किन नै नहोस्, नाम दोहोरिँदा पहिचान झन् बढ्छ। अब जमाना फेरिएको छ, जनता अन्धविश्वासमा बस्ने समय गइसकेको छ। सूचना आज सबैको हात हातमा छ, सबै मान्छेले सामान्य विश्लेषण गर्न सक्छन् आजकल। त्यसैले अरूको गल्ती कमजोरी मात्र दोहोऱ्याउँदै गर्दा कहीँ तपाईँले आफ्नै पार्टीको राम्रा काम र भविष्यको विकास योजनालाई छायामा त पारिरहनु भएको छैन? एकछिन सोच्नुहोस् है। नकारात्मकताभन्दा आशा बेच्नुहोस् न, घृणाभन्दा भिजन देखाउनुहोस्। आलोचना मात्र होइन, समाधान पनि दिनुहोस्, किनकि चुनाव नकारात्मक नाराले भन्दा पनि विश्वास र भिजनले जितिन्छ। सबैको जय होस्। जय देश नेपाल।